नमस्ते। हिजो बेलुका भारत र पाकिस्तानको बीचमा युद्धविराम भएको छ। हामीहरूलाई युद्धविराम हुँदाखेरि पडोसीको नाताले र यो लडाईँले हामीलाई असर पार्छ भन्ने हाम्रो धारणा हो र अझ पनि छ। यो युद्धविराम हो, यो युद्धको अन्त होइन। यसले जस जसका भारतका या पाकिस्तानका आर्मी, एयरफोर्स, नेभी जहाँ छ ती नै भइराख्छ जबसम्म युद्धको अन्त डिक्लेयर हुँदैन। त्यसकारण यसलाई युद्धको अन्त होइन कि एट्याक गर्नेको चाहिँ अन्त हो, लडाईँको चाहिँ अन्त हो, युद्धविराम हो त्यो। भोलि कुनै न कुनै बेला युद्धविराम टुट्यो भने फेरि योभन्दा भीषण लडाईँ हुन्छ नै, त्यो चाहिँ निर्णायक हुन्छ। त्यस लडाईँमा हामी अवश्य तानिन्छ। यो युद्धविरामको विषयमा हामीले सोच्दाखेरि यसलाई कसरी भयो भन्ने हामीहरूले त्यो जुन जुन क्रियाकलापहरू भए 12 घन्टामा त्यसलाई ध्यानमा राख्नुपर्छ। अस्ति राति जब भारतले भीषण आक्रमण गर्यो त्यसपछि पाकिस्तानको प्रधानमन्त्री शाहनवाज शरीफले अमेरिकाको परराष्ट्र मन्त्रीलाई फोन गरे र युद्धविराम गराइदिनको लागि अनुरोध गरे। त्यो सँगसँगै पाकिस्तानको सेनापति जेनरल मुनिरले पनि त्यही अनुरोध गरे। त्यो सँगसँगै पाकिस्तानले साउदी अरेबिया, कतारहरूको सहयोग माग्दा र इरानसँग पनि सहयोग मागेपछि यी तीन देशका परराष्ट्र मन्त्रीहरूले भारतमा गएर यसको न्यु हाले। सबैभन्दा महत्त्वपूर्ण कडी चाहिँ कहाँ छ भने पाकिस्तानको सेनाले आफै भारतीय सेनासँग डायलगको प्रस्ताव राख्यो, युद्धविरामको डायलगको प्रस्ताव राख्यो र दुईटा DGMO भन्छन्, Director General of Military Operation, जसले लडाईँ क्षेत्रलाई हेर्छ, उनीहरू दुईटा भारतको DGMO र पाकिस्तानको DGMO बीच यस विषयमा कुरा भयो। त्यसमा भारतको एउटा शर्त भयो। त्यो शर्त के थियो भनेदेखि अब आइन्दा भारतभित्र कुनै पनि आतङ्कवादी कारवाही भयो भने त्यसलाई सिधै युद्ध मानिनेछ या एक्ट अफ वार मानिनेछ। त्यस बेलामा डाइरेक्ट लडाईँ हुन्छ। अहिलेसम्म उनीहरूको एउटा लिमिटेड एरिया, लिमिटेड स्कोपमा मात्रै उनीहरूले एक अर्कामाथि लडाईँ गरेका थिए। तर फेरि यो चिज कतैबाट दोहोरियो भने त्यसलाई लडाईँ मानिनेछ र दुवै पक्षले कुनै किसिमको प्री वार्निङ दिनुपर्ने छैन। यसले के देखाउँछ भनेदेखि अब पाकिस्तानले मात्रै होइन, अरू कतै ठाउँबाट पनि आतङ्कवादी क्रियाकलाप हो भने त्यसलाई पाकिस्तानकै जिम्मेवारीमा राखिनेछ या पाकिस्तानले गराएको भन्ने मानिनेछ। यो बडा पेचिलो शर्त हो। हामीले के देखेका छौँ भने जब जब आतङ्कवादी सङ्गठनहरू परास्त हुँदै जान्छन्, उनीहरूले अरू ठाउँमा आफ्नो बेस बनाउँदै जान्छन्। पहिले ISIS भन्ने एउटा आतङ्कवादी समूहले सिरिया कब्जा गर्यो। त्यहाँबाट रसियनहरूको सहायताले जब असादले, त्यहाँको राष्ट्रपति असादले आइएसआइएसलाई परास्त गर्न सक्यो, त्यो आइएसआइएस अरू मिडल इस्ट कन्ट्रीमा गयो र त्यसले अरूसँग मिलेर हमासलाई सहायता गरेर, सहयोग गरेर इजरायलमाथि उनीहरूले आक्रमण गर्न थाले। त्यस्तै बिन लादेन पनि पाकिस्तानमा अफगानिस्तानबाट उसले आफ्नो क्रियाकलाप गर्दाखेरि अमेरिकनहरूले खेदेपछि उनीहरू पाकिस्तानमा गएर लुके। र पाकिस्तान एउटा यस्तो देश हो जहाँ उसको आर्मीले यस्ता आतङ्कवादीहरूलाई ट्रेनिङ दिन्छ र ती आतङ्कवादीहरू जुनसुकै देशका किन नहुन्, उनीहरू आफ्नो सङ्गठनमा गएर कट्टरपन्थी र उग्रवादी सोच भएका मुस्लिम समुदायलाई ब्रेन वास गरेर अरू समुदाय, आस्था र सभ्यतामाथि आक्रमण गर्ने यिनीहरूको लक्ष्य हो। यिनीहरूको लक्ष्य आफ्नो कट्टरपन्थी सोच भएको या शरीयत भन्छ उनीहरूको कुरानको नियम अनुसार शासन गर्ने, त्यस्तो किसिमको राज्य फैलाउने उनीहरूको लक्ष्य हो। जब आइएसआइएस त्यहाँबाट टुट्यो, त्यसपछि हिजबुल्ला आयो, त्यसपछि हमास जन्मियो। तिनीहरूले कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरूको सहायताले इजरायलमाथि यिनीहरूले हमला गर्न थाले। अहिले पनि इजरायलसँग लडाइँ भइराखेको छ। त्यहाँबाट कमजोर भएपछि यिनीहरू पाकिस्तान आएको हो र भारत विरोधी क्रियाकलापमा यिनीहरू लागेको हो। आज एक प्रकारले आतङ्कवादीहरू पाकिस्तानमा परास्त त नभनौँ, तर धेरै कमजोर भएका छन्। अब तिनीहरूले अरू ठाउँ खोज्छन्। पाकिस्तानले पनि बदला लिनको लागि अरू ठाउँ खोज्छ उसले। त्यो ठाउँ कहाँ छ? त्यो बङ्गलादेश हुन सक्दैन। बङ्गलादेशलेबाट कुनै पनि आतङ्कवादी क्रियाकलाप भयो भने भारतले त्यसलाई लडाइँ युद्ध मान्नेछ र बङ्गलादेशमाथि सैनिक कारवाही गर्नेछ। हामीहरूले सोचेका छौँ कि यो जुन शर्त हो कि कुनै पनि आतङ्कवादी क्रियाकलाप हुँदा, कारवाही हुँदा त्यसलाई युद्ध सरह मानिनेछ र त्यसलाई युद्ध डिक्लेयर गरिनेछ भन्ने जुन शर्त राखेको छ, त्यो पाकिस्तानलाई मात्रै होइन, त्यो छिमेकी देश मात्रै पनि होइन, कहीँ विदेशी सङ्गठनहरूले पनि भारतभित्र गर्यो भने त्यसको जिम्मेवार पाकिस्तान हुनेछ। यसको अर्थ यो लाग्छ। त्यो भोलि नेपालबाट भयो भने नेपालको अगेन्स्ट पनि, विरुद्ध पनि लडाइँ छिड्न सक्छ। यो चिज हाम्रा नेताहरूले बुझेको छ कि छैन? मेरो विचारमा बङ्गलादेशले चाहिँ बुझेकै छ। त्यसकारण हामी माथिको खतरा अहिलेसम्म टरेको छैन। मैले बारम्बार भन्ने गरेको छु, यहाँबाट जुन सुन, नेपालबाट जुन सुन स्मगल हुन्छ, जुन ड्रग्स स्मगल हुन्छ, जुन हतियार स्मगल हुन्छ, जुन मान्छेहरू आएर यहाँ ट्रेनिङ दिन्छन् या मानिसहरूलाई रिक्रुट गर्छन्, भर्ना गराउँछन्, त्यो चिज हाम्रो देशमा चलिराखेको छ। यसलाई यो युद्ध विरामको बेलामा हामीले कन्ट्रोल गर्न सकेनौँ भने अबको विपद हामीमाथि आइलाग्छ। अहिले हामी ढुक्क भएर बस्नुपर्ने स्थिति छैन, त्यो अवस्था पनि छैन। यो बिचको पिरियड, यो समयलाई हामीले उपयोग गरेर हाम्रो इन्टर्नल सिक्युरिटी र हाम्रा इन्टरनेसनल जुन एयरपोर्टहरू छन् त्यसमा हामीहरूले कडाइ गर्नुपर्छ। हामीले यो 35 वर्षसम्म देखिसक्यौँ कि हाम्रो त्रिभुवन एयरपोर्ट सबैभन्दा सजिलो, सबैभन्दा खतरनाक ट्रान्जिट पोइन्ट हो। त्यसमा हाम्रो व्यवस्था, हाम्रो नेता, हाम्रा पार्टीहरूको then छ। बिचौलियाहरूले गर्दा त्यहाँबाट भारतलाई या आतङ्कवादीहरूलाई सहयोग पुग्ने गरी क्रियाकलाप भइराखेको छ। यो जनपद प्रहरी, सशस्त्र प्रहरी र हाम्रो प्रशासनबाट सम्भव छैन भन्ने कुरा बार बार सुन समातिनु, फेक करेन्सी समातिनु त्यसको प्रमाण हो। त्यसकारण यसमा आमूल परिवर्तन आउनुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यो आमूल परिवर्तन के हो? यस्तो विश्वासिलो सङ्गठनलाई त्यहाँको सिक्युरिटी दिनु पर्यो जसमाथि विदेशीहरूको पनि विश्वास छ, हामी नेपालीकोहरूको पनि विश्वास छ। यो एयरपोर्ट मात्रै होइन, यहाँ छरिएर बसेका तराईमा विदेशबाट आएका मुसलमान, रोहिङ्ग्या मुसलमान, बङ्गलादेशी मुसलमान, अब भारतबाट भागेर आउने मुसलमानलाई पनि हामीले कि त रोक्नु सक्नुपर्छ कि नेपालबाट हामीले डिपोर्ट गर्न सक्नुपर्छ। यो अहिलेको हाम्रो व्यवस्था र सिस्टमबाट सम्भव छैन, किनभने यही सिस्टम, यही व्यवस्था, यही नेतृत्वहरूलाई खेलाएर अहिलेसम्म उनीहरूले नेपाललाई युज गरिराखेको छ। त्यस्तो अवस्थामा पहिलो स्टेप हाम्रो नेपाली सेनालाई हाम्रा एयरपोर्टहरू, हाम्रा इन्टर्नल सिक्युरिटीहरू, हाम्रा बोर्डरहरू उनीहरूको जिम्मा दिन सक्नुपर्छ। यसले विदेशीहरूको हाम्रो सिक्युरिटी बन्दोबस्तमाथि विश्वास बढ्छ। त्यो विश्वास बढ्यो भने हाम्रो अहिले नपुग जनसङ्ख्या जुन चाहिँ छ सिक्युरिटी फोर्सहरूमा र जुन किसिमको तालिम, जुन किसिमको इन्टेलिजेन्स सेयरिङ, जुन किसिमको हात हतियार चाहिन्छ त्यो उनीहरूले खुला दिलले दिन्छन्। उनीहरूलाई यो चिज गर्न कर छ। हामी सोच्छौँ कि हामीले भारतको लागि गरेको होइन। भारतले जुन मद्दत गर्छ आतङ्कवादीहरूको विरुद्धको क्रियाकलापमा, त्यो उसले आफ्नै सुरक्षाको लागि गरेको हो। हामीले भारतको सुरक्षा मात्रै होइन, आफ्नो सुरक्षा सँगसँगै दुनियाँभरका आतङ्कीहरूबाट हामीहरूले हाम्रो सनातनी समाज, हाम्रो राष्ट्र र छिमेकी राष्ट्रहरूमा पनि शान्ति व्यवस्था कायम राख्नको लागि ठुलो then हुन्छ। योभन्दा शान्तिको लागि अर्को then हुन सक्दैन। यो चिजमा हामी नेपालीहरूले ध्यानपूर्वक सोचौँ, सिरियसली सोचौँ। यो जिस्किने कुरा होइन। आज युद्ध विराम भयो, फेरि हामीहरू कुशासनपट्टि लाग्यौँ। अहिलेसम्म जे भयो भयो। हाम्रा अहिलेका नेता र पार्टीहरूलाई मेरो अनुरोध के छ भने तपाईहरूले जे गर्नुभयो गर्नुभयो, तर अब देश बचाउनको लागि एउटा सिरियस स्टेप लिनुहोस् र देशको शान्ति सुरक्षा तपाईहरूले अहिलेको सिस्टमबाट आमूल परिवर्तन गरेर एउटा नयाँ किसिमको सुरक्षा तपाईहरूले सिस्टम कायम गर्नुहोस्, जसमा तपाईहरूले नेपाल आर्मीलाई, नेपाली सेनालाई पूर्ण रूपले तपाईहरूले दिनुपर्छ। जस्तो भारतले यो लडाइँमा, यो अपरेसनमा, अपरेसन सिन्दुरमा भारतका तिनै सेनालाई स्वतन्त्र हात दिएको थियो, त्यसकारण उसले सफलता पाए। पाकिस्तानमा त सेनाले नै राज्य गर्छ, त्यस कारणले सेनालाई त्यस रूपले पाकिस्तानमा हेर्न चाहिँ मिल्दैन। त्यहाँ जे भएको छ त्यहाँकै सेनाको कर्तुत हो। त्यहाँ राम्रो भए पनि सेनाले जिम्मा लिनुपर्छ, नराम्रो भए पनि पाकिस्तानी सेनाले नै जिम्मा लिनुपर्छ। हामी कहाँमा त्यो अवस्था छैन। हामी कहाँमा डेमोक्रेटिकली इलेक्टेड, प्रजातान्त्रिक रूपले निर्वाचित सरकार छ, चाहे जसोसुकै किन नहोस्। त्यसले एउटा निर्णय गरेर जसरी भारत सरकारले हिजो निर्णय गरेर चाहिँ कुनै पनि क्रियाकलाप, कुनै पनि आतङ्की कारवाहीलाई युद्ध सरह मानिनेछ र युद्ध डिक्लेयर गरिनेछ भनेर निर्णय गरेर यो युद्ध विराममा सही गर्यो या मान्यो, त्यो हाम्रो लागि हामीहरूले पनि त्यस्तै निर्णय गरेर हामीले आफ्नो नेपाली सेनालाई अगाडि बढाउनुपर्छ। यो युद्ध विरामले जुन नदीहरूको पानी रोकेको छ त्यसलाई छुट दिएको छ, त्यसलाई कभर गरेको छैन। भनेको मतलब भारतकै कन्ट्रोलमा पाकिस्तानको पानी हुनेछ। त्यसले पाकिस्तानलाई जहिले पनि एउटा नथी लगाएर राखी छोडेको हुन्छ। उसले जुन व्यापारको जुन रिस्ट्रिक्सन छ, प्रतिबन्ध लगाएको छ, तिनीहरू पनि कायमै छ र सेना जहाँ छ ती नै रहन्छ जबसम्म पूर्ण युद्धको अन्त घोषणा गरिँदैन। भोलि फेरि पाकिस्तानको डिजिएमओ र भारतीय सेनाको डिजिएमओ को मिटिङ हुन्छ। त्यसले यो 2 दिनभित्रको डेभलपमेन्टलाई आधार मानेर फाइनल ड्राफ्ट हुन्छ। त्यो ड्राफ्टमा अहिलेको युद्ध विराम बिना शर्त छैन। त्यो शर्तहरू भोलिको मिटिङमा तय हुन्छ। त्यो भारतीय सुरक्षा फौज र पाकिस्तानी सेनाको बीचमा जे निर्णय हुन्छ त्यसलाई भारत सरकार र पाकिस्तानी सरकारले मान्यता दिनेछ र विश्व शक्तिहरूले पनि त्यसलाई मान्यता दिनेछ। यो युद्धले, यो अपरेसन सिन्दूरले पाकिस्तानलाई के गर्यो हामीले त्यो बुझ्नुपर्छ। पाकिस्तानलाई हल्लाइदियो। अब पाकिस्तान एउटा कमजोर सिस्टममा पस्यो। अगर पाकिस्तानले बुद्धि पुऱ्याएन भने बलुचिस्तान को आजादी नजदिक छ। त्यहाँ BLA Baloch liberation army र पख्तुनहरूको विरोध झन् कडा रूपले पाकिस्तानी सरकारमाथि दबाब पर्छ। उनीहरूको माग पाकिस्तानी सरकारले मानेन भनेदेखि फेरि यिनीहरू छुटिएर बेग्लै राष्ट्र हुने चान्सेसहरू प्रबल छ। यो चिजलाई ध्यानमा राखेर अगर पाकिस्तान अगाडि बढेन भनेदेखि पाकिस्तान टुक्रिनेछ। त्यसबेला भू राजनीतिमा ठुलो असर पर्नेछ। चाइनाको ठुलो इन्भेस्टमेन्ट लगानी पाकिस्तानमा खतरामा पर्नेछ। भू आर्थिक अवस्थामा पनि धेरै ठुलो असर पर्न सक्छ। यी सबै चिजलाई ध्यानमा राखेर यो युद्ध विराम गरिएको हो। हामी आशा गरौँ कि यो युद्ध विराममा सबैको बुद्धि पुगोस्, हामी नेपाली नेताहरूको पनि बुद्धि पुगोस् र यो दिगो युद्ध अन्तमा जाओस्, युद्ध विराममा मात्रै नजाओस् र यो क्षेत्रबाट फेरि आतङ्कवादीहरूले आफ्नो टाउको उठाएर सभ्य समाजमाथि, हाम्रो सनातनी सभ्यतामाथि उनीहरूले आक्रमण गरेर हाम्रो समाजलाई हल्लाउने किसिमको कुनै काम कारवाही नगरोस्। यति भन्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।